नमस्ते। आजको पोडकास्टको यो श्रृङ्खलामा स्वागत छ यहाँहरूलाई। हामी सदा जस्तै अलिक फरक विषयवस्तुको साथमा आउने गर्छौँ, यहाँहरूलाई थाहा छँदैछ। आज चाहिँ नै हामी काठमाडौँको यो कुनामा बसेर बाजुरा निहाल्न चाहँदैछौँ, खोज्दैछौँ। सामान्यतया हामीलाई एउटा निश्चित भूभागको बारेमा मात्रै थाहा हुन्छ, घुम्न जाने पोखरा, त्यसपछि ट्रेकिङ जाने लाङटाङ अन्नपूर्ण बेस क्याम्प, अनि राराताल जाने। तर त्यो छेउछाउका अनेक मोफसलका कथाहरू, त्यहाँका पृष्ठभूमिहरू हामीले बुझेको हुँदैनौँ। त्यो हिसाबले म रिसेन्टली भर्खरै पनि बाजुरा गएर आउँदाखेरि स्वामी कार्तिक गाउँपालिका पुगेको थिएँ। आज उहाँको गाउँपालिका प्रमुख आउनुभएको मौकामा हामी आजको पोडकास्टमा ललितपुरको यो ठाउँमा बसेर बाजुरालाई निहाल्ने प्रयास गर्छौँ, नजिकबाट बाजुराको ढुकढुकी छाम्ने प्रयास गर्छौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
हजुरको परिचयबाटै।
म स्वामी कार्तिक खापर गाउँपालिका अध्यक्ष भरतबहादुर रोकाया। म नेपाली काङ्ग्रेसको बाजुरा पार्टी सचिव।
आज चाहिँ हामी राजनीतिक पृष्ठभूमि होइन, अनि अन्य विभिन्न पहिचान उन्मुख पृष्ठभूमि छोडेर नेपाली ग्रामीण परिवेशलाई तपाईँको आँखाबाट देख्न प्रयास गर्छौँ। हामीलाई बाजुरा चिनाइदिनुहोस् न। तपाईँले जुन बाजुराको माटोमा हुर्किनु भयो, खेल्नुभयो, हाम्रो दर्शकहरूले बाजुरा कसरी चिन्नुपर्छ, बाजुरा चिनाइदिनुहोस् न।
सुदूरपूर्व र सुदूरपश्चिम।
हजुर।
अब काठमाडौँदेखि सुदूरपूर्वमा भोजपुर, पश्चिममा दार्चुला। हामी यहाँबाट काठमाडौँको एयरपोर्टबाट प्लेन टु गयौँ भने अब धनगढी विमानस्थल, नेपालगञ्ज विमानस्थलबाट कोल्टी, धनगढीबाट पनि कोल्टी जान सकिन्छ 30 मिनटको दूरीमा। र बाई रोड गयौँ भने यहाँ काठमाडौँबाट धनगढी के अरे नेपालगञ्जसम्म चाहिँ 530 किलोमिटर, त्यसपछि 155 किलोमिटर अत्तरिया। नेपालगञ्जबाट एउटा सुर्खेत, दैलेख, कालीकोट हुँदै पनि बाजुरा आउँछ, जो हुम्ला मुगु जाने बाटो, कर्णाली करिडोरबाट जमुनिया भनेको इन्डियन बोर्डरदेखि चाइना बोर्डरसम्म एउटा अहिले यो राष्ट्रिय गौरवको आयोजना बन्दैछ।
हजुर। हजुर।
त्यो बाटोमा गयौँ भने 330 किलोमिटरमा हामी बाजुरा आइपुग्छौँ।
हजुर।
अर्को कुरा, हामी कैलालीको अत्तरियाबाट माथि गयौँ भने अत्तरिया डोटी, डडेलधुरा, फेरि डोटी, फेरि अछामको साँफे बगर हुँदै मार्तडी सदरमुकामबाट अनि फेरि हाम्रो गाउँपालिका आइपुग्दासम्म त्यो भनेको झन्डै झन्डै 400 किलोमिटर।
मार्तडी, त्यो पाण्डुसेन हुँदै, पाण्डुसेन, हजुर।
पाण्डुसैन हुँदै मार्तडीबाट परौखे लेक भन्ने ठाउँ हुन्छ, परौखे लेकबाट तल पाण्डुसैन झरेर कोल्टी आएर कोल्टीबाट पिल्चौर भन्ने ठाउँमा जहाँ कर्णाली नदी बग्छ, कर्णाली क्रस गरेर कर्णाली रेन्जभित्र हाम्रो गाउँपालिका पर्छ।
हजुर। हजुर। गाउँपालिका। सामान्यतया चाहिँ कर्णालीदेखि यताबाट हेर्दा वारीपट्टि बाजुरा, तर एउटा हजुरहरूको गाउँपालिका चाहिँ कर्णाली पारी भएर पनि बाजुरामा पर्या।
हामी अब सुदूरपश्चिमको सबभन्दा पछाडि कर्णाली रेन्जमा जोडिएको गाउँ जिल्ला भनेको बाजुरा हो।
हजुर।
सबभन्दा अन्तिम राजमार्गको अन्तिम ठाउँ। एउटा चाहिँ डडेलधुराबाट दुईवटा बाटो फाट्छ, एउटा डडेलधुराको स्याउले भन्ने ठाउँबाट बैतडी दार्चुला बझाङतिर जान्छ।
हजुर।
एउटा चाहिँ त्यहाँबाट फाटेर डोटी अछामदेखि बाजुरा अन्तिम पोइन्ट हो त्यो।
बाजुरा, हजुर।
त्यसपछि हुम्ला आउँछ, मुगु आउँछ, मुगुको राराताल त्यहाँबाट नजिकै छ।
हजुर।
त्यसपछि यता कालीकोटको प्राता गाउँपालिका आइपुग्छ। हामी कालीकोट, मुगु र कनका सुन्दरी जुम्ला त्यस बिचको र दक्षिणतिर कर्णाली नदी छेकेको सुदूरपश्चिमको 88वटा पालिका मध्येमा कर्णाली पारीको पालिका भनेर स्वामी कार्तिक खापर गाउँपालिकाले चिन्दा हुन्छ।
हजुर। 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 ए, अब आज कर्णाली पारीको गाउँपालिकाको प्रमुख यहाँ आउँदाखेरि जस्तो मलाई पनि कस्तो भने कर्णालीसँग चाहिँ यसपालि पनि जब म गएँ कर्णालीलाई विभिन्न आयामबाट हेरेको छु मैले।
त्यसरी
कहिले तल बर्दियाबाट कर्णाली हेरेँ, कहिले जुम्लाबाट हेरेँ होला। अब यसपालि मैले बाजुरा जाँदाखेरि त्यहाँबाट पनि कर्णाली हेरेँ होइन। कर्णालीलाई विभिन्न आयामबाट हेर्दाखेरि चाहिँ एउटा कर्णालीसँगको नाता मेरो केलाइँदै गएको जस्तो अनुभव भएको छ क्या। किन जति पनि ब्राह्मण क्षेत्रीयहरू हुन्छ नि, थरको कुरा गऱ्यो अनि फेरि घुमेर घुमेर आखिर सिन्जा भ्यालीमै गएर ठोकिन्छ। अनि नेपालहरू कहाँ भन्दाखेरि ए दैलेखको यो ठाउँको, अब यो थर कहाँ भन्दा त्यहाँ। अनि कर्णालीबाट आएको हामी बिस्तारै पूर्वतिर सर्दै गयौँ होला, अरू ठाउँतिर सर्दै गयौँ होला, तर कर्णाली आफैमा चाहिँ उपेक्षित भयो जस्तो अनुभव हुन्छ क्या। अहिले हामी जाँदाखेरि चाहिँ कर्णालीमा पानी होइन आँसु पो बग्छ कि जस्तो लाग्छ त्यहाँको जीवनयापन हेर्दा। त्यसमा हजुर।
यो हजुरले एकदम डेप्थको कुरा सोध्नुभयो। हाम्रो सभ्यता, मानव सभ्यता टेथिस सागरको किनारमा उत्पत्ति भइसकेपछि जो अहिलेको इराक देशमा पर्छ, जो हामीले अहिले मध्यपूर्वको देशहरूमा हेऱ्यौँ भने अब जो इरान, इराक, कुवेत, जस्तै अब इजरायल, जोर्डन, अब त्यो मध्यपूर्वको देशहरूमा हाम्रो सभ्यताको विकास भयो, मानव सभ्यताको विकास भयो।
हजुर।
त्यो मानव सभ्यताको विकास हुने क्रममा यो हाम्रो यो हिमालयन, हिन्दकुश हिमालयन पर्वत श्रृङ्खलामा आइपुग्दाखेरिमा, त्यो मानव सभ्यता आइपुग्दाखेरिमा खासगिर पर्वत भन्नेमा आइपुगेपछि एउटा चाहिँ तलतिर झरेर बेसी बेसी झर्दाखेरि यो इन्डियन भूभागमा, पाकिस्तानी भूभागमा, यो अफगानिस्तान, त्यो भारतवर्षतिर आयो।
भारतवर्ष,
एउटा जाति चाहिँ माथि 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 त्यो हिमालको कछाडी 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 आउँदाखेरि कुमाउँ गढवाल आइपुग्दाखेरिमा त्यो खासगिर पर्वतको मुनितिर बसिसकेपछि उनलाई खसान भनेर खस जातिहरूको नाम रह्यो भन्ने छ हाम्रो भनाइअनुसार।
हजुर। हजुर। हजुर, हजुर।
त्यो पछि कुमाउँ सन् 1400तिर कुमाउँ गढवालमा झन्डै 400 वर्षसम्म त्यहाँ शासन गरे। 1400 वर्षसम्म, 400 वर्षसम्म सन् 1400तिर कुमाउँ गढवालतिर खसहरूको राम्रो साम्राज्य थियो अरे।
हजुर।
पछि यो त्यसपछि त्यो हाम्रो पुर्खाहरू अब के अरे यो जङ्गिस खाँको सेना, अब यो जो मुस्लिम लडाकुहरूले लखेडिसकेपछि यी बामन छेत्रीहरू यी खसहरूलाई लखेडिसकेपछि यता सिजा राज्यबाट उता तिब्बत, इन्डियनको के अरे यो तिब्बतको पामिरको पठारतिर हुँदै यता खस जो जुम्ला सिजातिर आएको भन्ने छ।
हजुर।
त्यहाँ सुरुमा आउँदाखेरि चल्लहरूले शासन गरेको देखिन्छ। त्यसपछि तिनीहरू अपभ्रंश मल्ल भयो। पछि अब तिनीहरू फेरि यो पाल ठकुरीहरू र त्यसपछि कल्याण ठकुरीहरूले शासन गरेको देखिन्छ।
हजुर।
अब विभिन्न ठाउँमा जस्तै अहिले हामी जुन ठाउँमा बस्यो त्यो जाति 2200 2400 हुनुभन्दा पहिला जो खस राज्य थियो, त्यो खस राज्य तपाईँको पूर्वमा कोशीसम्म र पश्चिममा कुमाउसम्म, कुमाउँ गढवालसम्म अहिले भन्छौँ, र दक्षिणमा हाम्रो यो गङ्गा नदीसम्म, जस्तै यो भारतको बगिरहने गङ्गा नदी छ त्यहाँसम्म भनेको हाम्रो यो बिहार, यो उत्तर प्रदेश, उत्तराखण्ड लगायतको अधिकांश भूभाग हामीसँग थियो अरे।
हजुर। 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 हजुर।
त्यो ठाउँसम्म खसहरूको साम्राज्य थियो अरे, हामीले पढेको अनुसार, सुनेको अनुसार।
हजुर।
त्यो सभ्यता जस्तै अहिले हामी नेपाली बोल्छौँ, अब यो दौरा सुरुवाल कोट टोपी लाउँछौँ, अब यो दाल भात खान्छौँ, यी जति सभ्यताहरू छन् त्यो सिजा राज्यबाट उत्पत्ति भएर अन्य ठाउँमा फैलिएको।
फैलिएको।
अब हामी त्यो जस्तै अब हामी देउसी भैलो खेल्छौँ, देउसी भैलो पनि त्यहाँको सिजाको उत्पत्ति हो अब भनिन्छ।
हजुर।
यो नेपालको सभ्यताको विकास नै त्यहाँ भयो, नेपालको कल्चरको विकास नै त्यहाँबाट भयो।
त्यहाँ जसरी सबै कल्चरको धागो केलाउँदै केलाउँदै जाँदा कर्णालीमा ठोकिन्छ, सुदूरपश्चिममा गएर ठोकिन्छ होइन, चाहे त्यो मस्टो पुज्ने चलन होस्, चाहे त्यो सराय खेल्ने चलन होस् दसैँमा, सबै कुराहरू त्यहाँ ठोकिँदै गर्दाखेरि चाहिँ नि किन कर्णाली उपेक्षित भयो त? किन अहिले पनि त्यो सभ्यताको केन्द्रबिन्दु मानौँ अथवा चाहिँ त्यो त्यति बेलाको उद्गम स्थल अहिले चाहिँ किन अझै पनि त्यही पीडामा छ? कर्णालीमा किन आँसु बग्छ? किन चाहिँ कर्णाली को पानी नुनिलो छ आँसुले गर्दाखेरि? त्यहाँ मैले दैनिक जनजीवन पनि देखेँ। कतिपय ठाउँमा चाहिँ मलाई कस्तो पनि लाग्यो भने सर, कर्णालीदेखि पारिपट्टि एउटा एकदमै काँक्रा हुने ठाउँमा म त्यहाँ गएको थिएँ। जाँदाखेरि चाहिँ नि किन बसिराख्नु भएको छ यहाँनिर, त्यो घरमा माटो छैन, काँक्रा मात्रै होला, त्यो धान हुँदैन, कर्णाली पारी जानु पऱ्यो। एउटा झोलुङ्गे पुल थियो त्यहाँनिर, पिलिचौरबाट बोलेरोमा त्यहाँसम्म म गएको थिएँ। किन बसिराख्नु भएको छ, झिँगा पनि त्यस्तै छ, दुःख छ, पीडा छ, तर पनि फेरि कर्णालीले तानेको छ कि उहाँहरूलाई। के छ त्यहाँ, कुनै शक्ति छ त्यहाँ, एउटा रमाइलोपना केही छ, रोएर पनि त्यहाँको माटोसँग यत्रो सामिप्यता कसरी भइरहेछ? कर्णाली वरिपरिको जनजीवनको बारेमा भनिदिनु पऱ्यो हामीलाई सर।
यसमा मैले त्यो खसहरूको इतिहास गर्दै गर्दा यो राजाहरू जति हाम्रो यहाँभन्दा पहिला 240 वर्षसम्म जो राजाहरू पनि यो लिगलिगे दौडमा प्रथम भएर नरभुवाल शाहको सन्तानहरू त्यो पश्चिमबाटै त्यो खसानतिरबाटै यता पछि लिग्लेको राजा भए, लिग्लेबाट अनि गोर्खाको राजा, गोर्खाको काठमाडौँको राजा भए।
हजुर।
अनि पछि यो कोइरालाहरू पनि कालीकोटतिर अहिले पनि कोइराला छन्, कालीकोटबाट कोइराल भन्ने ठाउँबाट उत्पत्ति भएर कोइराला भएका हुन् यिनीहरू।
हजुर, अँ।
तिनीहरू यहाँ त्यो पूर्वतिर आउने क्रममा उनीहरू आएर दुम्जा बसेर दुम्जाबाट तल विराटनगर झरेर उनीहरूले अब कोइरालाहरूले पनि अब राजनीति गरे।
हजुर।
विभिन्न जातिहरू दुल्लु बस्ने दुलाल, अब यो के अरे यो तिमिल्सिन ठाउँमा बस्ने तिमिल्सेना, अनि अब छातीकोटमा बस्ने छतेल, अब यस्तो विभिन्न ठाउँमा बस्ने यो जातिहरू नै ठाउँको आधारमा जाति भएका छन्।
हजुर।
तिनीहरू पूर्वतिर आउँदै गर्दाखेरि के भइदियो भन्दाखेरि कर्णालीलाई भुल्दै गए।
अँ।
अब यहाँ के भयो भने अलि अलि सुविधा भयो, पहिले विकास भयो, विकासको प्रभावमा उनीहरू परे। परम्परागत प्रभावमा जो देवी देवताको कुरा गर्नुभयो त्यो पावन भूमि नै हो। जो हजुरले मस्टोको कुरा गर्नुभयो, मस्टो खसहरूले मान्ने धर्म हो, के अरे यो देवता हो।
हजुर।
खसहरूले नै उत्पत्ति गरेको मस्टो सभ्यता र खसहरूको सभ्यता एउटै ठाउँमा एउटै घाँटी जोडिन्छ।
हजुर।
त्यो जो जो विकसित भए, जो अलि पढे लेखे शिक्षित भए, त्यो पूर्वतिर आए, पूर्वतिरको सभ्यता यहाँबाट नेपालबाट अमेरिका गएर अमेरिकामै भुले, नेपाल भुले जस्तै अब कर्णालीबाट काठमाडौँ आए, कर्णालीबाट नेपालगञ्ज आए, नेपालगञ्जबाट यता काठमाडौँ आए, कर्णालीलाई भुले।
हजुर। हजुर।
ती मान्छेहरूले कर्णालीमा लगानी गर्न चाहेनन्, फर्केर जान चाहेनन्। कतिपय मान्छेहरू, हामी पनि विद्यार्थी कालमा काठमाडौँ आयौँ, काठमाडौँबाट भुलेर नफर्केको भए हामी पनि गाउँपालिका प्रमुख हुँदैन थियौँ, जनताको सेवा गर्ने अवसर हुँदैन थियो।
हजुर।
त्यसैले के भयो भन्दाखेरि अहिलेको पढे लेखेको मान्छेहरू पूर्वतिर आइसकेपछि पश्चिमलाई भुल्ने चलन भयो। अर्को कुरा देवी देवताको कुराहरूमा पनि के छ भन्दाखेरि सत्यता कतिपय कुराहरू अब त्यत्रो 3000 फिट अग्लोमा राराताल छ, झन्नै झन्नै बुढीनन्दा को त्यो माताको मन्दिरमा गयो भने धेरै माथि हाइटमा छ।
हजुर।
अनि जस्तै अब तपाईँ बडीमालिका चिन्नै भएको छ बाजुराको सेन्टरमा, कालीकोटको पनि अब अलिकति नजिक नजिकै त्यो बडीमालिकाको मन्दिर छ।
हजुर।
त्यतिखेर जङ्गबहादुरको बुवा बाल नरसिंह कुँवर जुम्लाको सेनापति हुँदा जुम्लाबाट बडीमालिका जानुपर्छ भनेर आएर बाजुराको पादुका भन्ने ठाउँमा उहाँ आएको 1800तिरको उहाँले चिनेको अहिले पनि स्तम्भ छ, नाम लेखाएको छ, बाल नरसिंह कुँवर लेखेको छ।
हजुर।
त्यो पादुका ठाउँमा सामान्य अब लगानीमा अब एउटा मस्ती गुरु भन्ने अहिले पूजाआजा गर्नुहुन्छ, हामी पनि त्यहाँ जान्छौँ।
हजुर।
त्यहाँबाट उनी बडीमालिका गएको रेकर्ड छ। भनेको तिनीहरू अब राणाहरू उतिखेरको असमको कुँवर थियो, राणाहरूले पनि अब राजापछि राणाहरूले पनि गर्यो, 103 वर्षसम्म जहानिया शासन चलायो, तिनीहरूले पनि पश्चिमलाई भुले।
हजुर। भोलि अँ।
अब जसले जो काठमाडौँ सेन्टरमा आयो, जो यो सुविधा सम्पन्न ठाउँमा आयो, उहाँ भुल्दै गयो, त्यहाँ लगानी गर्न छोड्यो, त्यहाँ जान छोड्यो।
अँ।
कर्णाली त अनवरत रूपमा बगेकै छ। हाम्रो सभ्यता तिनवटा सभ्यता हो, एउटा कर्णाली सभ्यता, एउटा कोशी गण्डकी सभ्यता।
हजुर।
हामीले कर्णाली सभ्यतामा जो खस राज्यको उत्पत्ति भयो, जो खस जातिहरू त्यहाँबाट आए, खसले नै काठमाडौँमा राज्य गरे, अझ पनि गरिरहेका छन्, अझ पनि विभिन्न पार्टीका प्रमुखहरू खस नै हुन्, यसमा दोविधा छँदै छैन।
छैन, हजुर।
तर पनि उनले कर्णालीलाई हेर्ने नजर चाहिँ अब अलिकति बिरानो भयो।
अँ। बिरानो भयो।
अब यहाँ अब राम्रो तरिकाले हेरिदिएनन्, त्यो भूगोललाई माया गरिदिएनन्। हाम्रो पश्चिमको जस्तै डोल्पाको यार्सा गुम्बालाई कसले भुल्न सक्छ? सबभन्दा उच्च क्वालिटीको यार्सा कहीँ पाइन्छ भने डोल्पा पाइन्छ। बझाङको अपिसाइपाल कहीँ भुल्न सकिन्छ? जस्तै रारा कहीँ भुल्न सकिन्छ त? जस्तै बाजुराको बडीमाली कहीँ भुल्न सकिएला त?
सकिन्छ, अँ।
त्यो भनेको कनका सुन्दरी जहाँ सिजा राज्यको उत्पत्ति, जहाँ कनका सुन्दरीसँग मस्टो जोडिएको छ। 12 बाई मस्टाका नौ बहिनी दुर्गाकी भने नौ बहिनी भवानी, महाकाली, महालक्ष्मी, महासरस्वती जो छ नि, नौ बहिनी हुन्।
हजुर। अँ। हजुर।
तिन देवताका नौ बहिनी र 12 भाइ मस्टाका, यी देवताहरू नै त्यहाँ अब सानो वा ठुलो रूपमा छन्।
अँ।
जुम्लाको चन्द्रनाथ, बाजुराको शम्भुनाथ भने जस्तै अब कोल्टीमा नि चन्द्रनाथ छ।
हजुर।
अब हामी विभिन्न देवी देवताले पावन भूमिको अवसर पाएको छ त्यो ठाउँले। तर अहिले अब पछिल्लो समयमा मलाई एउटा आशा पलाएको छ। के पलाएको छ भने यो इन्डियाको जमुनियादेखि चाइनाको कर्णाली कोरिडोर, चाइनाको हिल्सासम्म जो बाटो राज्यले राष्ट्रिय गौरवको योजनामा राखेर अहिले रफ्तारका साथ बनाइरहेको छ, यो बाटो अलिकति राम्रो खालको 4 लेन 6 लेन गरेर राम्रो बाह्रै मास चल्ने खालको त्रिदेशीय मार्ग हुन सक्यो भने, चाइना, नेपाल र इन्डिया हुन सक्यो भने त्यो जमुनिया जो इन्डियाको बोर्डरदेखि चाइनाको 580 किलोमिटर बाटो छ, त्यो बाटोको कर्णालीकै किनारै किनार जान्छ।
कर्णाली कोरिडोर, हजुर। हजुर।
त्यो भनेको चाइनाको टेक्नोलोजीसहितको उत्पादन र इन्डियाको मार्केट र हामीले त्यसको ट्रान्जिट गर्न सक्ने अवसर लिन सक्यौँ भने, हाम्रो अब त्यो विज्ञता भयो भने उनीहरूलाई खेलाउन सक्ने, उनीहरूसँग बिक्री वितरण गर्न सक्ने व्यापारी माइन्ड गर्न सक्यौँ भने हाम्रा वरपरका पावन भूमि जो तीर्थस्थलहरू छन्, जो धार्मिक तीर्थस्थल, चाइना मानसरोवर जाने हुन्, चाइना मात्रै मानसरोवर छ भन्नुभन्दा पनि ती इन्डियन जो 22 करोड जनसङ्ख्या उत्तर प्रदेशमा बस्छ, झन्डै झन्डै 3 करोड जनसङ्ख्या दिल्लीमा बस्छ, उत्तराखण्डमा तपाईँको झन्डै 3-4 करोड जनसङ्ख्या बस्छ, बिहारमा तपाईँको 18 करोड जनसङ्ख्या बस्छ।
उहुँ, उम्, अँ, उम्, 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 हजुर। उम्, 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 बस्छ, अँ, उम्,
त्यो सबै प्रायः जसो हिन्दू राज्य, बाहुल राज्यहरू हुन्।
हजुर।
ती हिन्दूलाई मात्रै 1% 2% हिन्दू त्यो बाटोबाट जाने हो भने त्यो क्षेत्रको नै कायापलट हुन्छ।
उम्, हुन्छ।
र जो कर्णाली कोरिडोर भनेको मुख्य कर्णालीको बाटोको कुरा गऱ्यौँ, त्यसका सहायक नदी सप्त कर्णालीहरू छन्।
हजुर,
अब भेरी नदी, सानी भेरी, ठुली भेरी, जुम्ला कर्णाली, हुम्ला कर्णाली, मुगु कर्णाली, अनि बुढीगङ्गा अनि सेती लगायत जो सप्त कर्णाली छ, त्यो कर्णालीतिर किनारै किनारहरू चाइना जाने बाटोहरू, छोटो छोटो बाटोहरू पनि छन्।
हजुर। ए।
अब यो यी बाटोहरूलाई पहिचान गरिकन मुख्य बाटो बनिसकेपछि पछि अरू अरू बाटाहरू पहिचान गरिकन हामीले ती देशको व्यापार सम्बन्धहरू गऱ्यौँ, हाम्रो अर्ग्यानिक उत्पादनहरू बेच्यौँ र उनीहरूको टेक्नोलोजिकल उत्पादनहरू हामीले बेच्यौँ भने हामी फाइदामा जान सक्छौँ र यो धार्मिक टुरिज्महरूलाई हामीलाई विकसित गर्न सक्छ भन्ने सम्भावना भएको छ।
उहुँ। त्यही त। त्यो धार्मिक टुरिज्म भन्ने बित्तिकै हामी एकदमै हजुरलाई सङ्कीर्ण रूपले सोचिराखेका छौँ। किनभने कुनै पनि नेपालीलाई चाहिँ नि एकदम धार्मिक पर्यटकीय हिसाबले चाहिँ 10 वटा ठाउँको नाम भन्नुहोस् भन्यो भने पशुपतिबाट सुरु होला, ए काठमाडौँ वरिपरि घुम्छ, केही वरपरका मन्दिर जानकी मन्दिरसम्म पुग्ला, त्यतिकैमा सकिन्छ भने चाहिँ धार्मिक टुरिज्मको हिसाबले पनि हामीले कर्णालीलाई सम्झन सकेको छैनौँ। जबकि कर्णाली वरिपरि अनेक छन्, सुदूरपश्चिममा धेरै छन् त्यस्ता कुराहरू। र कर्णाली कोरिडोरबाट सुसाउँदै गरेको चाहिँ नि कर्णाली सुन्दै हामी माथि जाँदै गर्दाखेरि चाहिँ त्यो कैलाश मात्रै होइन कि बाटोमा अनेक कैलाश जस्ता तीर्थहरू छन्, जसलाई चाहिँ नि हामीले एउटा पर्यटकीय हिसाबले पर्यटक लोभ्याउनको लागि अथवा अनुभवहरू त्यो अनुसारको गर्न सकियो भन्ने सरको कुरा रह्यो होइन यो विषयमा चाहिँ। अब एउटा हाम्रो दर्शकवृन्दहरूको लागि पनि, हेर्नेको लागि पनि कस्तो भयो भने नि सर, म गाउँबाट आएको मान्छे, कहिलेकाहीँ म निन्द्रामा झल्को आउँछ क्या मलाई, गाउँको हाम्रो टालीको घर, पानी पर्दा चुइन्थ्यो भाँडा राखेर, अनि अहिले पनि झल्को के आउँछ भने उठ्दाखेरि म त्यही गाउँको घरमा पो छु कि, हजुरआमा अहिले हुनुहुन्न, हजुरबा हजुरआमा अर्को कोठामा हुनुहुन्छ, म यहाँ छु। अब त्यो घोप्टे भन्छ हाम्रो पूर्वतिर चाहिँ, घोप्टे उठाएर तल जाने, शौचालय जाने, बाहिर रेलिङ जस्तो हुन्थ्यो।
हजुर,
अहिले पनि म त्यहीँ छु, काठको फल्याक भएको घर भन्ने मलाई अनुभव हुन्छ। त्यो हिसाबले मैले आफूलाई भाग्यशाली ठान्छु, किनभने मैले त्यो अनुभव पाएँ, मैले गाउँ देखेँ, मैले दुध प्याकेटबाट होइन गाईबाट दुहेको दुध थाहा पाएँ, गोबरले लिपेको आँगन देखेँ। अहिलेको पुस्तालाई गाउँ थाहा छैन सर। एउटा कर्णालीको गाउँलाई कसरी व्याख्या गर्नुहुन्छ हजुरले? जस्तो कति धेरै मान्छेहरू चाहिँ नि ल म अब कर्णाली जान्छु यो हेरिसकेपछि, अथवा चाहिँ नि होइन म आउँछु नि त त्यो अनुभवको लागि भन्नु होला, त्यो गाउँमा के अनुभव छ जुन काठमाडौँमा छैन?
हजुरले भनेको कुरामा म डिग्री पढ्दै गर्दा सोसियोलोजीको एउटा थेसिस पढेको थिएँ। थेसिस भनेको कसले भने त्यतिखेरको ब्रिटिस नागरिक मार्भिन हेरिसनले बनारसमा किन गाई पूजनीय भयो, हिन्दूहरूले, हिन्दू ऋषिमुनिहरूले गाईलाई किन पूजनीय बनाए भन्ने कुरा उसले रिसर्च गरेको छ।
हजुर,
त्यो अहिले पनि सोसियोलोजीको थेसिसहरूमा, सोसियोलोजीको कोर्स पढ्दाखेरि डिग्रीमा त्यो पढ्न सकिन्छ।
हजुर।
उसले किन पूजनीय बनाए भन्दाखेरि गाई, अब गाईको उनीहरू त काटेर खान्छन् क्रिस्चियनहरू, त्यो त पूजनीय किन बनाए भन्दाखेरि बनारसमा अब कान्लाहरूमा अब गराहरू हुने भयो, त्यो जोत्नु पर्ने भयो, जोत्नलाई गाईबाट जन्मेको गोरु चाहिने भयो, त्यो आलीमा मल लगाउनु पर्यो, मल कसरी गर्ने, त्यो गाईबस्तुले गरेको दिशा नै मल हुने भयो।
हजुर, चाहियो।
र अनि त्यसपछि त्यसको छालाबाट राम्रो राम्रो साबरको जुत्ताहरू बन्ने भयो, चप्पलहरू बन्ने भयो। त्यसपछि त्यसको दुधबाट पोसिलो खानेकुराहरू, दुध, दही, मही, बटर, नुहाउने चिजहरू जे जे बनाउन सकिन्छ बनाउन सकिने भयो। र अनि त्यसको गौतले शुद्धता छर्किने भयो। अहिले त मान्छेहरूले त क्यान्सरकै रोग हुन्छ,
भन्ने हो।
रोग निवारण क्षमता छ भन्छन्। र अनि गोबरले घर पोत लिप्न पनि मिल्ने, सरसफाइ पनि गर्न मिल्ने, गोबरले कीटनाशक कीटाणुहरू मार्ने, घरलाई सेनिटाइजेसन गर्न सकिन्छ भन्ने कुराहरूले यो गाई चाहिँ बहुउपयोगी रहेछ।
हजुर। उम्,
त्यसैले हिन्दू ऋषिमुनिहरूले गाईलाई लक्ष्मीको रूपमा लिएर पूजनीय बनाए भनेर उसले त्यो किताबको कन्क्लुजन गरेको छ क्या, उसले उपयोगिता भनेको छ।
उम्। उपयोगिता उन्मुख। हजुर, अँ,
अब त्यसलाई हजुरको ग्रामीण क्षेत्रमा जोड्नु पर्यो।
अँ,
अब त्यहाँ के छ भने आफ्नै परम्परागत जस्तै यो भन्छ नि आयुर्वेदिक सिस्टम छ।
हजुर। उम्,
मान्छे हिजो बिरामी हुँदा अब त्यही मार्भिन हेरिसनको भनाइलाई गऱ्यो भने एउटा कुराको त्यति उपयोगिता छ भने गाउँमा त काठमा सुत्ने, जस्तै अब फ्ल्यागमा सुत्ने, जस्तै अब जडीबुटी ल्याएर उपचार गर्ने, हामी त्यो कान्लाहरूमा काम गर्ने, खन्ने, जोत्ने, त्यहाँ हिँड्ने, दौड्ने, कुद्ने, त्यहीँ वरपरको फलफुल खाने, अर्ग्यानिक फुड्सहरू खाने, यो विषादी नलगाएको खानेकुराहरू खाने, त्यहीँ घिउ महहरू उत्पादन गरेर खाने, त्यहीँ सुतो के अरे त्यो कपास लगाउने, सुतो बनाउने, त्यहीको कपडाहरू बनाउने, सेल्फ डिफेन्स थियौँ, परनिर्भर थिएनौँ।
उम्, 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 हजुर, हजुर,
अहिलेको अब अर्थशास्त्रको भाषामा भन्यो भने टोटल हामी परनिर्भर छौँ।
उम्, हजुर।
काठमाडौँमा यदि बाहिरबाट तरकारी आएन भने खान सकिने अवस्था छैन।
अहिले राजमार्गमा चाहिँ नि पहिरो गएर भएपछि हिजो मैले काँक्रा र गाजर किनेर घर लिएर जान पाइनँ, पाएन, छैन।
अहिले यस्तो स्थिति छ। जस्तै अब हजुरले जोडेको कुराहरूमा अब गाउँ र सहरको अनुन्यासिक सम्बन्ध छ कुनै पनि देशमा।
हजुर। उम्,
अब यसमा के छ भन्दाखेरि गाउँमा र सहरमा हेऱ्यो भने मान्छेहरूमा सभ्यता हराएको यो देश मान्न सकिन्छ।
उम्,
मलाई त यो कहाँ कहाँ हामी यो त सभ्यता बढी मान्दो रहेछ क्या भन्ने लाग्ला, तर पनि कस्तो लाग्छ भन्दाखेरि जस्तै तपाईँको हामीले देशलाई नेसनल, हाम्रो नेसनालिटी के हो भने हामी नेपाली हौँ।
अँ, उम्,
अब मान्छेहरू हिन्दू भन्न अप्ठ्यारो अप्ठ्यारो मान्छ, सकभर क्रिस्चियन भन्ला, मुस्लिम भन्न नसक्ने क्रिस्चियन भन्ला, तर हामी हिन्दू राज्य हौँ।
उम्, उम्,
यसमा मैले अझ राजाको कुरा गरेको होइन, म विशुद्ध डेमोक्रेटिक मान्छे हो, डेमोक्रेटिक सिद्धान्त मान्छु।
हजुर। अँ,
तर पनि हामी विश्वमा यहुदी राज्य हुने, मुस्लिम राज्य हुने, क्रिस्चियनिटी राज्य हुने, हिन्दू राज्य किन नहुने?
अँ, उहुँ, अँ,
हामी एउटा हिन्दू बाहुल राज्य हौँ। हामीहरू त्यो हिन्दू भएर अरूको धर्ममा हस्तक्षेप गर्ने भनेको होइन, उनीहरूको धर्म पनि माया गर्ने, उनले मान्ने नैसर्गिक अधिकार छ, मान्नुपर्छ।
उम्, उम्,
तर पनि हामी त्यो भूगोलबाट, त्यो संस्कारबाट, त्यो रहनसहनबाट, त्यो गाउँ लोकालिटीबाट आएका मान्छे हौँ। गाउँ भनेको त्यो लोकालिटीबाट हामी सहरमा आयौँ। सहरमा एउटा एक पशुपतिको पूजा गर्दै हामी त्यो सबै बिर्सिन्छौँ।
उम्,
ती देवी देवता भनेका हाम्रा पुर्खा हुन्, हाम्रा बाबुबाजे पनि हुन्।
उम्,
हाम्रा बाबुबाजेहरू पनि त्यो देवी देवतासँग मिसिएका छन्, हामी त्यो भुल्छौँ। अब हामीले यो नेपाललाई जोगाउनुपर्छ, नेपाललाई एकदम राष्ट्रवादी हुनुपर्छ भनेको अर्थ नारा मात्रै लगाएर, इन्डियाको नारा लगाएर, चाइनाको नारा लगाएर, अमेरिकी साम्राज्यवादको नारा लगाएर नेसनालिटी हुनै सक्दैन।
हुँदैन, हजुर।
यसको लागि के हो भन्दाखेरि अझ त्यही गाउँ जोगाउनुपर्छ, त्यही लिपुलेक जोगाउनु पर्यो, लिम्पियाधुरा जोगाउनु पर्यो।
अँ, हजुर।
त्यो जोगायो भने सुस्ता जोगाउनु पर्यो, कालापानी जोगाउनु पर्यो, त्यो नेसनालिटी हो।
अँ,
म बाजुराको मान्छे, स्वामी कार्तिकको मान्छे, म लिपुलेक लिम्पियाधुरा गएर त जोगाउन सक्दिनँ, त्यही सिमाना बोर्डरका मान्छेहरूले जोगाउने हो।
उहुँ, हजुर।
तर मैले नेसनालिटीका लागि के गर्ने हो, मेरो गाउँको सानो सानो कामलाई विकसित रूपमा लियौँ भने, त्यही भूगोललाई जन्मायौँ, त्यही भूगोल राम्रो गऱ्यौँ भने त्यो नेसनालिटी हो जस्तो लाग्छ मलाई।
उम्, उम्,
तर हामी सबै कालापानी गएर सुस्ता गएर जोगिन्छ त जोगिँदैन।
उहुँ,
हामीले आफ्नो भूगोललाई माया गऱ्यौँ भने जोगिन्छ, त्यो गाउँलाई जोगायौँ भने सहर जोगिन्छ।
जोगिन्छ।
सहरले पाउने तत्त्व नै गाउँमा छ।
उम्,
अहिले गाउँमा कोदो उत्पादन गर्ने, धान उत्पादन गर्ने, गहुँ उत्पादन गर्ने, जौ उत्पादन गर्ने, जे जे उत्पादन हुन्छ नि, जे अर्ग्यानिक फुड छ, त्यो त गाउँमा नभएर त सहर पस्दैन।
उम्,
सहरमा ठुलो बिल्डिङमा बस्न सकिएला, तर गाउँको उत्पादन नल्यायो भने भोकै मरिन्छ, पैसाले केही गर्न सकिन्न।
उम्, उम्,
त्यसैले राज्यले पनि यसको गाउँलाई माया गर्न थाल्नु पर्यो, सहरले पनि। आज यहाँ तपाईँको सुदूरपश्चिमको बजेट र काठमाडौँ महानगरपालिकाको बजेट सेम सेम छ, बराबर बराबर छ।
अँ, उम्,
तपाईँको खर्चको हिसाबले हेऱ्यो भने काठमाडौँ महानगरपालिकाको 20-22% भन्दा बढी पुँजीगत खर्च गरेकै छैन।
जाँदैन। उम्, उम्,
तर हाम्रै पालिकामा हेर्नुभयो भने पुँजीगत खर्च हामी 80-90% भन्दा क्रस गरेका छौँ, गत साल 91% गरेका छौँ।
उम्, उम्, बढी छ।
किनकि समस्या बढी छ नि, काठमाडौँमा समस्या छैन।
बनाउनु पर्ने भौतिक पूर्वाधारहरू छ।
यहाँ सङ्घ सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, यो खाल्डोमा हामीसँग त कुनै छैन नि।
अँ, छैन।
एउटा एकजना माग्न आउनु पनि राजधानीमा यस्तो हजुर जस्तै मान्छेहरूसँग यस्तै बोलेर माग्नुपर्छ, तै पनि दिँदैनन्।
अँ,
त्यहाँ गएर भन्यो भने बिर्सिहाल्छन्, लेखेर दियो भने बिर्सिहाल्छन्।
त्यही त।
त्यसैले गाउँलाई सहरले माया गरेको छैन। त्यो गाउँको सभ्यतालाई म पनि आयो भने बिर्सिहाल्छु।
छैन, छैन। अँ,
म सहरमा म यो भौतिक संरचनामा घर, मोबाइल, क्यामेरा, यस्तै गाडी, विलासिताका सामानहरू खोज्छु।
उम्, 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 अँ, छैन।
गाउँमा त्यो आवश्यक पर्दैन। नुन तेल पनि एकले अर्कोलाई दिएर पैसा पनि सापट दिएर, जस्तै
अगुल्टो अगुल्टो होइन आगो।
अर्को घरको आगोको अगुल्टो लिएर अर्का घरमा आगो बाल्नुपर्छ, त्यो नुन तेल पनि सापट मागेर दिनुपर्छ, पैसा पनि सापट पाइन्छ, ब्याज लाग्दैन।
अँ, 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 उम्,
त्यो एउटा न्यानो सम्बन्ध हुन्छ एक अर्का घरमा। यहाँ कोठा वल्लो कोठा बस्नेको पल्लो कोठा सम्बन्ध हुँदैन सहरमा।
हुँदैन। अँ,
त्यसैले गाउँलाई हजुरले भने जस्तो एउटा कुरा धार्मिक कुरा मैले जोडेँ।
हजुर।
तपाईँको मुस्लिमको मक्का मदिनामा त्यति तीर्थ गर्नुपर्ने जानुपर्ने सारा तपाईँको उहाँ जस्तै अब जेरुसलममा अहिले युद्धहरू भइरहेछ, इजरायलले जेरुसलम मेरो भन्छ, प्यालेस्टाइनले मेरो भन्छ, जिसस क्राइस्ट जन्मेको यहीँ हो भन्छ, उसले मेरो अब मोहम्मद पैगम्बर घोडा चढेर आएर बसेको ठाउँ, बास बसेको ठाउँ मुस्लिमले भन्छ।
उम्, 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 अँ, अँ, हजुर, अँ, अँ,
हाम्रो यो के ठाउँ हो त?
अँ,
नेपालीको पहिचान के हो त? के नेपाल मात्रै नेपालीको पहिचान हो त?
अँ,
हाम्रो यहाँ पशुपति आराध्य देव बसेको ठाउँ कहाँ हो त?
उम्,
महाकाली, महासरस्वती, महालक्ष्मी बनेको ठाउँ कहाँ हो त? त्यो कहीँ विश्वमा अन्य ठाउँमा छ भने भनौँ।
उम्।
राम जन्मेको भारत होला, कृष्ण जन्मेको भारत होला, तर पनि अरू जन्मेको त नेपाल होला नि त।
अहिलेको भारत, अहिलेको भारत भयो होइन त्यति बेला त अहिलेको भारतवर्ष पर्यो।
हो, अहिलेको भारतखण्ड हो, भारतवर्ष
त्यति बेला त कुनै भौगोलिक कुराले त व्याख्या गरेको थिएन।
छैन।
महाभारत कालमै पनि त हिमवत खण्डमा आएर चाहिँ नै उहाँहरू जानुभएको स्वर्ग भन्ने कुरा छ। पाण्डवहरू आएर हामीले स्वर्गद्वारी त फेरि पुजी आएकै छौँ होइन। यहीँको पनि हजुरलाई श्लेषमान्तक वन, पाथीभरा सबै।
पाथीभरा भनौँ, यहीँ गोसाइकुण्ड भनौँ, जस्तै अब बडीमालिका भनौँ लगायतका अब धेरै देवी देवताहरू छन् नि।
हजुर। उम्, उम्,
यीमा जानुहोस्, तिनमा न मन्दिर छ न मूर्ति छ, किन मान्यौ त त्यो ढुङ्गोलाई?
उम्, होला नि हो।
केही न केही त शक्ति छ नि त, नेचुरल शक्ति छ, नेचुरल शक्ति छ नि त।
उम्,
त्यो शक्ति भनेको त्यसै आएको होइन नि त, यो कहीँ न कहीँ हाम्रो शक्ति छ। तर अहिले पछिल्लो समयमा के भयो भने हामी मान्छेले बिगारेको सभ्यता हो यो।
उम्,
हामीले नेपाल मात्रै पहिलो होइन कि हिन्दू पनि पहिलो राख्यौँ भने हाम्रो कल्चर हो।
उम्,
आज अमेरिका गयौँ भने कल्चर भेटिन्न, विभिन्न जात जातिका मान्छे हुन्छ, त्यहाँ कल्चर छैन।
हजुर। अझ यसरी हिन्दूलाई पनि सनातन होइन, सनातन चाहिँ नै वैदिक संस्कार सभ्यता उखानलाई आज सरसँगको कुरा बहुत मिठो भयो।
हो, सनातन हो, हो
मैले बिट पनि मार्छु यसलाई होइन, तर सर भन्दै गर्दाखेरि चाहिँ जुन गाउँको अनुभवको कुरा गऱ्यौँ नि हामीले, सरले भन्दै गर्दा अर्ग्यानिक खान्छौँ, अगुल्टो पनि हामीले साट्छौँ, नुन तेल साट्छौँ भने एउटा घरको मान्छे एउटा हाट बजार गएर फर्केर आउँदाखेरि त्यो घरको बच्चाले त्यो झोलामा के छ भनेर कल्पना गरेर खुसी भयो भने गाउँ त्यो हो जस्तो लाग्ने होइन।
हजुर।
छेउमा खोल्सो सुसाइराखेको छ, तपाईँ सुत्नुहुन्छ, झ्याल खोल्नुहुन्छ, त्यो सुन्नुहुन्छ, साथीभाइ रमाइलो चाहिँ सबै संस्कार छ त्यहाँ, त्यहाँ देउसी छ, त्यहाँ भैलो छ, त्यहाँ टिका छ, त्यहाँ आमा बुवा संस्कार सभ्यता छ। त्यो गाउँलाई माया नगरिकन सहर जोगिँदैन। मेरो पनि अनुरोध चाहिँ वास्तवमा नेपाललाई माया गर्नुहुन्छ भने एक फेर सुदूरपश्चिम टेक्नुहोस्, कर्णाली कोरिडोर हिँड्नुहोस्, यात्रा गर्नुहोस् अनि अनुभव गर्नुहोस्, वास्तविक नेपालको परिचित्र चाहिँ नै त्यही छ भनेर आज हामीलाई हेर्नेहरूलाई पनि मैले सबैजनालाई अनुरोध गर्न चाहेँ, एक फेर गइदिनुहोस् न कर्णाली कोरिडोर हेरिदिनुहोस्।
म यो बारेमा पनि थोरै भने, हजुरले अब भेट मार्दै गर्दा पनि 190 वर्षसम्म इन्डियामा ब्रिटिसहरूले शासन गरे।
हजुर।
अब त्यतिखेर झन्डै तीन भाग, विश्वलाई तीन भाग लगायौँ भने एक भागमा ब्रिटिसहरूले शासन गरेका थिए।
हजुर।
त्यसमध्येको यो इन्डिया, अहिलेको पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायतका देशहरूमा उनीहरूको 190 वर्षसम्म उनले शासन गरे।
हजुर।
त्यसले गर्दा लिखुरे मान्छे महात्मा गान्धी मान्छेलाई बेलायत लियो, कानुन पढे, उनले अक्सफोर्ड त्यहाँ हार्वर्डमा कानुन पढे, त्यसपछि फर्के, जोहानसबर्गमा उनले वकालत गरे। इन्डिया आएर त्यो आफूलाई अपहेलित हुँदाखेरि उनले अब ती क्रिस्चियन के अरे ती ब्रिटिसहरूलाई यहाँबाट लखेट्नुपर्छ, त्यो के अरे इस्ट इन्डिया कम्पनीलाई यहाँबाट लखेट्नुपर्छ भनेर उनले भारत छोडो आन्दोलनमा एउटा चर्खाबाट सुरुवात गरे उनले।
भारत छोडो आन्दोलन। हजुर।
धेरै ठुलो मान्छे रक्तपात अरू सुभाष चन्द्र बोस लगायतका अनि लगायतका मान्छेहरूले हतियार उठाए पनि उनले आफूले एउटा चर्काबाट सुरुवात गरे नि त। चर्का गत साल अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प आउँदै गर्दा इन्डियामा उनले आफूले चर्का काटेर धागो बनाएको फोटोहरू हामीले भिडियो अहिले पनि देख्छौँ, सोसियल मिडियामा देख्न सकिन्छ।
हजुर।
त्यो गाउँमा चर्खा कात्न सिकायौँ भने नेसनालिटी भनेको कुरा पनि गाउँमै छ।
अँ,
हामीले यो लुगा अहिले बाहिरको लुगा लगाउँछौँ, हामी हाम्रो आफ्नो लुगा होइन, हाम्रो काठमाडौँको उत्पादन पनि छैन।
अँ,
यसमा रेशमी धागो छ कि गाउँको धागो छ कि के छ?
छैन छैन छैन। उम्,
मैले लगाएको लुगा पनि मेरो होइन, हजुर लगाएको लुगा पनि हजुरको होइन।
होइन होइन
त्यसैले गाउँमा अब कपास लगाउने, कपडा बनाउने, त्यो कपडाहरू अब के छ भने सुती कपडा हो, फेरि रेशमी कपडा होइन।
उम्, उम्, हजुर।
रेशमी कपडाहरू हाम्रो शरीरलाई त फाइदादायक छैन।
उम्, उम्, उम्,
सुती कपडाहरूले अब पसिना सोस्छ, त्यो अलि न्यानो पनि हुन्छ। हिजो आमाहरूले गाउन लगाउनु भयो, गाउनमा हामी हुर्क्यौँ।
उम्,
त्यो ठाउँको विकास गर्ने हो भने सानो सानो कुराहरू, चर्का बनाउन सिक्ने, उइटो बनाउन सिक्ने, कपासबाट धागो बनाउने कुराहरू, राडी पाखी बनाउने कुराहरू, परम्परागत घिउ बनाउने कुराहरू, दही बनाउने कुराहरू, मही बनाउने कुराहरूलाई त्यहाँ गाउँबाट सिक्दै सिक्दै त्यहाँको तेलहरू, ओलिभ ओइल लगायत ढटेलोको तेल, अब तोरीको तेल, शुद्ध अर्ग्यानिक तेलहरू भयो।
उम्। राडी बनाउँछ, राडी पाखी, हजुर। हजुर। अँ, हजुर।
जस्तै त्यो उत्पादनहरू सहरले माग्न थाल्यो भने, सहरले विदेशबाट ल्याउनुभन्दा त्यो माग्न थाल्यो।
उम्,
अहिले पनि जुम्लाको स्याउलाई माया गर, कश्मीर र चाइनाको स्याउलाई होइन भन्छ नि।
हजुर। अँ, अँ।
जुम्लाको स्याउलाई माया गरेको भने के हुन्छ, गाउँलाई माया गर्यो, गाउँ बढ्यो, हुर्क्यो, मान्छे गाउँ फर्किन थाल्छ, त्यहाँ सानो सानो कुटीर उद्योग गर्न थाल्छ, व्यवसाय गर्न थाल्छ।
माया गरे, अँ। उम्,
त्यो व्यापार सहरमा चम्क्यो भने सहरले लगानी गर्ने, त्यो उत्पादन ल्याएर सहरमा खाने, कन्ज्युम गर्ने, त्यो भयो भने गाउँ अटोमेटिक बनिहाल्छ नि।
उम्, उम्,
यहाँ त गाउँमा लगानी नगरेर, माया नगरेर पो गाउँ पलायन भएका हुन् मान्छेहरू।
त्यही त, अँ,
त्यो गर्न सकियो भने हाम्रो सभ्यता जो भन्यौँ परम्परागत हिन्दू सनातन जो हाम्रा पुर्खाहरूले बनाए, त्यो भनेको कसैले हानि पुगेको छैन।
अँ, हजुर। उम्,
हामी हिन्दू सनातनका कुरा गर्दै गर्दा मुस्लिमलाई पनि हानि हुँदैन।
उम्, उम्, हजुर।
हामी सबैको फादर धर्म हो नि यो त, बुवा आमा धर्म हो नि त।
के नहुँदाखेरि भएको कुरा होइन आदिकालमा।
हो, कसैको 2500 वर्षको इतिहास छ, कसैको 3000 वर्षको इतिहास छ, कसैको अब 1400 वर्षको इतिहास छ।
उम्, उम्। 1400 वर्षको होला, अँ, अँ,
हाम्रो त कहिले हो कहिले इतिहासै थाहा छैन नि त। यो सबैभन्दा पहिले उत्पत्ति भएको हिन्दू धर्म हो नि त।
अँ, अँ, हजुर।
यसलाई त हामीले त माया गऱ्यौँ भने यही हो हाम्रो सभ्यता, यही हो संस्कार। जस्तै आज इन्डियाले तपाईँको एउटा फिल्म इन्डस्ट्रीले, बलिउडले आज कति कमाउँछ, त्यो कल्चर बेचे हो नि उसले त, उसले अरू बेचे होइन नि, आफ्नो कल्चर बेच्यो नि त, फिल्म मार्फत कल्चर बेच्यो।
उम्, उम्, उम्। होइन नि त, अँ, उम्, उम्,
जस्तै एउटा आज उसले उत्पादन आज खाडी देशमा गयौँ भने इन्डियाको साग, इन्डियाको तरकारी, इन्डियाको दाल खान्छ, त्यो प्रडक्ट बेच्यो नि त, उत्पादन गर्यो जमिनबाट, त्यो बेच्यो।
हजुर सर। उम्, उम्। बेच्यो।
त्यसैले हामी पनि कल्चर बेचौँ, हामी पनि आफ्नो सभ्यता बेचौँ, त्यसले पनि पुँजी दिन्छ, पैसा दिन्छ।
उम्, उम्, उम्,
जस्तै हाम्रो काठमाडौँको मान्छे अब लन्डन जाने, वासिङटन जाने, अब लगायतका दिल्ली जाने, जुम्ला किन नजाने, अब कर्णाली किन नजाने, हुम्ला किन नजाने, बाजुरा किन नजाने, ती ठाउँहरूमा गएर अध्ययन अनुसन्धान गर्ने, घुम्ने।
उम्, हजुर। किन नजाने? उम्,
बाजुरा हामी कर्णाली करिडोरबाट रारा जान एकै दिनमा रारा पुग्छ मान्छे।
उम्,
अहिले बाई रोड, बर्खायाममा त अब बाटो अप्ठ्यारो हुन्छ, पहिरो जाने सम्भावना हुन्छ भने त्यो कर्णाली करिडोर हुँदै कर्णाली के अरे एक बाटो जुम्लाबाट जान्छ, एक बाटो बाजुरा हुँदै जान्छ।
उम्, उम्। अप्ठ्यारो होला, अँ। उम्, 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 उम्।
अब त्यो बाजुरा हुँदै जाने बाटो एकदम छोटो छ।
हजुर।
अब त्यो रारातालमा गएर मजाले रमाउँदा, अब वैशाखको गर्मीमा रारातालमा रमायो भने कर्णाली त्यो ताल वरिपरि लगानी लायो भने वरिपरि गाउँ त बाँच्छ नि, आम्दानी गर्छ नि।
त्यही त। बात छ नि। आज सरसँग कुरा गर्दाखेरि चाहिँ मैले अस्ति नै एउटा सामाजिक सञ्जालमा के देखाएको थिएँ भने, एउटा घर, अमुक कुनै ठाउँको घर, गाउँको घरमा रुखमा रुख उम्रिएको छ, माथि झार उम्रिएको छ छतमा, तल पिँढीमा चाहिने माकुराका जालाहरू लागेका छन्, त्यो घर कसको हो, छोडेर गए। असाध्यै चित्त दुख्यो मलाई, गाउँ त रित्तिराखेको छन् नि त। आज हाम्रो विषयवस्तु नै गाउँलाई कसरी माया गर्ने भन्नेतर्फ केन्द्रित भयो। कर्णालीको आँसुका कुराहरू पनि गऱ्यौँ। सरको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, एकदम हजुरलाई पनि धन्यवाद। म यो जाँदा जाँदै लास्टमा बीपी कोइरालालाई भनेको एउटा शब्द भन्नै पर्छ।
हजुर हजुर
म त्यही अब पोलिटिक्समा छु, एउटा
सर भनौँ त यसलाई चाहिँ हामीले साहित्यिक रूपमा, हजुर, साहित्यिक बीपी कोइराला, हजुर, हजुर।
नै साहित्यिक रूपमा मैले बीपी कोइराला साहित्यिक कुरा मात्रै भनेको, पोलिटिकल कुरा नभनेको। त्यसमा मैले के भने भन्दाखेरि एउटा दुनो गाई होस्, दुईवटा छोराछोरी होस्, आमा बुवा होस्, गाउँको कन्ट्री साइड घर होस्, वरिपरि फलफुल हो, गार्डन होस्, अब त्यसमा अब सानोतिनो अब खेतीबारी होस्, त्यसमा सुखसाथ हुर्केको होस्, त्यो गाउँको परिकल्पना त्यही बेला बीपी कोइरालाले गरेको एउटा सोचेको परिकल्पना। हामी पनि त्यसै त नसोचौँ। त्यो एकदम अब अहिलेको टेक्निकल जमानामा त्यो न्यारो माइन्ड होला, तर त्यही घरलाई परिष्कृत रूपमा भन्यो भने त्यहाँ नेट होस्, इन्टरनेट होस्, बिजुली होस्, अब टेलिफोन होस्, दुनु गाई होस्, खेतीपाती अलिकति उच्चस्तरीय खालको खेतीपाती टेक्नोलोजी भरिएको होस्, अनि त्यहाँ मान्छे सुखमय स्वास्थ्य शिक्षाको सुविधा होस्, अनि सुखमय बाँचेको होस्।
नहोला, स्वास्थ्य शिक्षाको सुविधा होस्, होस्, होस्,
त्यो परिकल्पना गाउँलाई यदि सहरले गर्यो भने अब सहर पनि बाँच्छ, गाउँ पनि बाँच्छ र यो मान्छेको अहिले विदेशमा पलायन हुने क्रममा रोकिन्छ।
हजुर, हजुर,
अब हजुरले बोलाउनु भयो, यसको लागि अब लास्ट अब सानो भन्ने अवसर दिनुभयो, यो सहरको कुनामा हामीलाई अब अवसर दिनुभयो, धेरै धेरै धन्यवाद र सुन्ने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद हजुर।
हजुर। धन्यवाद। जाँदा जाँदै सरसँग एकदम प्रभावित भएर चाहिँ नि कुर्सीमा बसेर गरेको कुराभन्दा पिँढीमा बसेर गरेको कुरा गहकिलो हुन्छ। पिँढीमा पनि बस्न पाइयोस् एकचोटि फेरि। सरलाई धेरै धेरै धन्यवाद।
एकदम हजुरलाई बाजुरामा welcome छ। हस्, धन्यवाद हजुर।
हस्।